ब्रिज कोर्स बन्द गर्नु पछाडिको ट्रुथ के हो त? के यो स्टुडेन्टको राम्रैको लागि गरेको हो कि यस पछाडि पनि केही राजनीति छ? अब स्टुडेन्टले चाहिँ के गर्ने त? इन्ट्रान्स प्रिपेयर कसरी गर्ने? अनि ब्रिज कोर्स चाहिँ नगरिकन सेन्ट जेभियर्समा नाम कसरी निकाल्ने त? यो सबै क्वेसनको एन्सर यो भिडियोमा आउँछ है त। सो हे गाइज, एमपिएस here. सुरुमा एउटा कुरा चाहिँ यो भिडियोमा मैले कुनै पनि edit, sound design, transition, sound effect केही पनि हालेको छैन है। अब यो खास हाल्ने भनेको अडियन्सलाई बोर लाग्न सक्छ, अडियन्सको अटेन्सन स्प्यान एकदम थोरै छ भन्ने हिसाबले हो। तर अब यो एसईई पछि के गर्ने भनेर साँच्चै नै सिरियस छ भने यसमा तिमीलाई बोर लाग्ने चान्स नै छैन। यदि सिरियस छैनौ भने बोर लाग्ला, अब त्यस्तो हो भने त भिडियो हेर्नु पनि पर्दैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चैत 15 मा एउटा विज्ञप्ति निकाल्यो जसमा लेखिएको थियो,
विद्यालय तहका विभिन्न कक्षा र उच्च शिक्षाका विभिन्न तहमा भर्ना प्रक्रिया प्रारम्भ हुनुभन्दा अगाडि भर्नालाई लक्षित गरी विभिन्न संस्थाहरूले प्रवेश परीक्षा तयारी, इन्ट्रान्स प्रिपेरेसन कक्षा एवं ब्रिज कोर्सका नाममा कार्यक्रमहरू सञ्चालन गर्दै आएको पाइएको छ। यस्ता कार्यक्रमले विद्यार्थीको मनोविज्ञान तथा शिक्षामा समतामूलक पहुँचमा नकारात्मक प्रभाव पार्ने र विद्यार्थीका लागि अनावश्यक आर्थिक बोझ समेत पर्न जाने देखिन्छ। तसर्थ विद्यालय तहका विभिन्न कक्षा र उच्च शिक्षाका विभिन्न तहमा भर्ना लक्षित परीक्षा प्रवेश तयारी कक्षा एवं ब्रिज कोर्सका नाममा विभिन्न संस्थाहरूले सञ्चालन गर्दै आएका यस्ता कार्यक्रमहरू आगामी 2083 साल वैशाख 1 गतेदेखि पूर्ण रूपमा बन्द गर्न यस मन्त्रालयको माननीय मन्त्री परिषदबाट मिति 2082 साल 12 महिना 13 गते निर्णय भएकाले सोही अनुसार गर्न गराउन हुन सम्बन्धित सबैलाई यो निर्देशन गरिएको छ।
जुन पढेर त स्वाभाविक रूपमा बुझिन्छ कि यो नोटिस एसईई पछिको लागि मात्रै होइन, यो त प्लस टू पछि पिएमा नेममा जुन मान्छेहरूले गरिरहेका हुन्छन् हो, यस्तो खालको इन्ट्रान्सको लागि पनि लक्षित गरेर निकालिएको हो जस्तै बुझिन्छ। तर चौतर्फी विरोध हुन थाल्यो, चारैतिरबाट प्रेसर पनि आयो होला। त्यसपछि शिक्षा मन्त्रीले फेरि अर्को एउटा नोटिस निकालेर यो एसईई पछि प्लस टूको लागि इन्ट्रान्स लिने ब्रिज कोर्सको लागि मात्रै हो भनेर चाहिँ क्ल्यारिफाई गर्नुभएको थियो। तर यो डिसिजनलाई हेर्दा मलाई पर्सनल्ली त्यस्तो परिपक्व डिसिजन हो जस्तो चाहिँ लागेन है। भर्खर भर्खर नयाँ सरकार आएको छ, केही गरौँ न त भनेर गरे जस्तो छ। उता गृहमन्त्रीले केपी ओली रमेश लेखकलाई पक्राउ गरिसके, यहाँ शिक्षा मन्त्री चाहिँ के हेरेर बसिरहेको छ भनेर मान्छेले भन्लान् कि भनेर निकालेको जस्तो डिसिजन छ। तर यसमा कम्प्लिटली नराम्रो पक्ष मात्रै चाहिँ छैन है, फेरि राम्रो पक्ष पनि छ। तर नराम्रो र राम्रो लगभग उस्तै उस्तै भएको कारणले यो डिसिजन लिइहाल्नु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन थियो। ठिक छ, यसको राम्रो र नराम्रो दुवै पक्ष हेरौँ एकचोटि, अनि त्यसपछि तपाईँले पनि छुट्याउन सकिहाल्नुहुन्छ यो आवश्यक थियो कि थिएन भनेर। सुरुमा यसको नेगेटिभ इम्प्याक्ट हेर्दाखेरि चाहिँ सबैजनाले फिल गरिरहेको इन्ट्रान्स प्रिपेयर कसरी गर्ने त अब भन्ने नै हो। इन्ट्रान्स भन्ने कुरा धेरै पढेर राम्रो हुने भन्ने पनि होइन। इन्ट्रान्स भनेको एमसिक्यू बेस्ड हुन्छ र यसको लागि अलिकति फरक स्ट्राटेजी चाहिन्छ। यसमा कतिपय एमसिक्यू ह्याक हुन्छ, कतिपय टाइम म्यानेजमेन्टको कुरा हुन्छ, जुन कुरा हामीलाई ब्रिज कोर्समा राम्रोसँग सिकाइन्छ। त्यहाँ प्रत्येक हप्ता हामीले मोडल टेस्ट दिँदाखेरि पनि हामी दिन प्रतिदिन त्यसमा अलिकति फेमिलियर हुँदै गइरहेका हुन्छौँ, जसले गर्दा ब्रिज कोर्स चाहिँ इन्ट्रान्स प्रिपेरेसनको लागि अलिकति हेल्प गरेकै हुन्छ है र मेन्टल्ली पनि प्रिपेयर गराइरहेको हुन्छ। आजसम्म थ्योरी इक्जाम दिएर आइएको छ, अब सिधै एमसिक्यूमा आउँदाखेरि के हो के हो जस्तो लाग्न सक्छ। त्यही भएर ब्रिज कोर्सले चाहिँ यसलाई अलिकति फेमिलियर बनाउने काम गर्थ्यो, तर त्यो अब नहुने भयो। त्यसै गरी अर्को समस्या छ कन्टेन्ट ग्याप। खासमा 10 क्लासको र 11 क्लासको सिलेबस अथवा कन्टेन्ट हेर्ने भने ठुलो ग्याप छ कि 10 क्लासमा पढेको त्यो साइन्स भन्ने बुकको फिजिक्सको पार्ट मात्रै त यता 11 क्लासमा त एउटै च्याप्टरमा हुन्छ, त्यतिसम्मको भास्ट छ कि। अब यति ठुलो ग्याप छ दुइटाको बिचमा, एउटा 10 क्लासको लेभलदेखि 11 क्लासको लेभलसम्म पुग्नलाई अलिकति स्टुडेन्टलाई गाह्रो पर्छ। त्यही भएर बिचमा एउटा पुल जसरी, ब्रिज जसरी काम गर्ने भएर यसलाई ब्रिज कोर्स भनिएको। यसले 11 क्लासमा स्टुडेन्टलाई आइपुग्दाखेरि अलिकति सहज बनाएकै हुन्थ्यो। 11 क्लासको बेसिक कुराहरू हामीले ब्रिज कोर्समै पढिन्थ्यो, जसले गर्दाखेरि 11 क्लास पढ्नलाई हामीलाई अलिकति सजिलो नै हुन्थ्यो। तर अब ब्रिज कोर्स नहुने भएपछि सायद यो कुराले चाहिँ अलिकति बेफाइदा गर्यो कि जस्तो पनि छ। अर्को भनेको सिटी एन्ड सोसल एक्सपोजर। प्रायः जस्तो हामी 10 क्लास भनेको आफ्नै घरतिर गाउँतिर पढेको हुन्छौँ र 11 12 हायर स्टडीको लागि चाहिँ सहरतिर, काठमाडौँतिर अथवा चितवनतिर कतै गएर पढेको हुन्छ, जसले गर्दाखेरि अब गाउँबाट सिधै सहरमा आएर एक्लै बसेर पढ्नु पर्दाखेरि स्टुडेन्टलाई अलिकति होमसिक हुने, अलिकति नर्भसनेस हुने, अनि चारैतिर नयाँ मान्छे छन्, नयाँ टाइपको फरक फरक जिल्लाको मान्छेहरू छन्, अलिकति भाषा नमिल्ने, अलिकति आफ्नो लाइफस्टाइल नमिल्ने हुन्छ, जसले गर्दाखेरि झन् अन्डर कन्फिडेन्ट अनि अलि नर्भस भइरहेको हुन्छ। तर हामी ब्रिज कोर्स गर्नको लागि 3 महिना अगाडि नै सहरमा गयौँ भने त्यो 3 महिनासम्ममा हामीले एकदम एक्सपोजर पाइसकेका हुन्छौँ। नयाँ ठाउँ, नयाँ सहर हामीलाई 3 महिना बिताउँदाखेरि केही पनि नयाँ लाग्दैन, सबै कुरा फेमिलियर नै लाग्छ। त्यसपछि कन्फिडेन्स बढ्दै जान्छ र नर्भसनेस भन्ने पनि हुँदैन। अनि ब्रिज कोर्स गर्न आउँदाखेरि सुरु सुरुमा नर्भस भइहाल्ला, अन्डर कन्फिडेन्ट भइहाल्ला, तर 3 महिना बिताउँदासम्म त्यो नयाँ साथीहरू पनि बनाइन्छ, मान्छेहरूसँग कसरी बोल्ने, कसरी इन्टरेक्ट गर्ने भन्ने कुरा सिकिन्छ र त्यो भइसकेपछि सिधै त्यसपछि 11 क्लासमा जाँदाखेरि चाहिँ अलिकति फाइदा नै हुन्छ है त। फेरि जिरोबाट स्टार्ट गर्नुपर्ने हुँदैन, आफै एक लेभलको कन्फिडेन्स बिल्ड गरिसकेको हुन्छ, जसले गर्दाखेरि हाम्रो इन्टायर प्लस टू जर्नीमा हेल्प गरेको हुन्छ। तर अब ब्रिज कोर्स नहुने भएपछि चाहिँ यो कुरा अलिकति मिस गरिन्छ कि भन्ने पनि कुरा छ। र अर्को छ डिसिप्लिन एन्ड रुटिन।
अब ब्रिज कोर्स भन्ने बित्तिकै जस्तै कि बिहान 6 बजीदेखि ब्रिज कोर्स हुन्छ भनेपछि हामीलाई मन लागेको पनि नलागे पनि बिहान उठेर ब्रिज कोर्स जाने काम गरिन्थ्यो। त्यो भइसकेपछि एउटा बिहान एउटा फिक्स टाइममा उठ्ने बानी हाम्रो विकास हुन्छ र ब्रिज कोर्सबाट आएर खाना खाने भनेपछि हाम्रो बिहान कति बजे उठ्ने र खाना कति बजे खाने भन्ने एउटा फिक्स सेड्युल डेभलप हुन्छ क्या। अनि बिहान यति बजे उठ्नु छ भनेपछि हामीले राति पनि सायद त्यही हिसाबले सुत्नुपर्ने हुन्छ। बिहान उठ्ने, राति सुत्ने, खाना खाने टाइम फिक्स हुनु भनेको हाम्रो 50% काम सकियो कि। त्यो हुने बित्तिकै दिन प्रोडक्टिभ जाने सम्भावना बढेर जान्छ। तर यदि ब्रिज कोर्स गइएन भने बिहान यति बजे उठ्नुपर्छ भन्ने कुनै दबाब नै छैन। जति बेला मन लाग्यो त्यति बेला उठ्यो, कहिले 9 बजे उठ्यो, कहिले 11 बजे उठ्यो, खाना मन लाग्यो खायो, खाना मन नलागे नखायो, अल्छी गर्यो, कहिले 1 बजे खाएको छ, कहिले 2 बजे खाएको छ, केही सेड्युल नै हुँदैन। त्यो भइसकेपछि हाम्रो रुटिनमा नै असर पर्छ र यो भनेको लङ टर्म कुरा हो। एकचोटि हाम्रो गलत रुटिन सेट भयो भने त्यसलाई फेरि चेन्ज गर्न गाह्रो पर्छ। त्यही भएर ब्रिज कोर्स भएदेखि हाम्रो एउटा रुटिन चाहिँ बन्थ्यो, हामीले चाहे पनि नचाहे पनि रुटिन बन्थ्यो र हामी त्यसै अनुसार चलिन्थ्यो, जुन भनेको राम्रो कुरा हो। तर ब्रिज कोर्स नभइसकेपछि हामीले त्यो कुराबाट पनि वञ्चित हुनुपर्ने भयो। र अर्को कुरा भनेको कम्पिटिसन ग्याप, जस्तै कि धेरैजना स्टुडेन्टको इच्छा हुन्छ सेन्ट जेभियर्स जस्तो कलेजमा नाम निकाल्ने। अब ब्रिज कोर्स हुन्थ्यो भने त्यहाँ हामीले प्रत्येक हप्ता इन्ट्रान्स दिँदाखेरि कसले कति ऱ्याङ्क ल्याएको छ, कसले कति नम्बर ल्याएको छ, सबै कुरा हामीले त्यहाँ हेर्न पाइन्थ्यो। तर ब्रिज कोर्स नै नगरेपछि अरू कतिको पढेका छन्, अरूसँग कम्पिटिसन मेरो कतिको छ, मैले कति मेहनत गर्नुपर्छ भन्ने आइडिया नै हुँदैन कि। र अब पोजिटिभ एस्पेक्टको कुरा गर्दाखेरि चाहिँ हाम्रो मन्त्रीज्यूले भने जस्तो मेन्टल एन्ड फाइनेन्सियल प्रेसरको कुरा आउँछ है त। आजसम्म 10 क्लासमा त मजाले पढेर आएको हो नि त, दिन रात नभनिकन पढेको, कतै घुम्न गएको होइन, कसैको बिहे थियो भने पनि होइन मेरो एसईई छ भनेर नगएको बेला हो। अब यत्रो पढेर आइसकेपछि एकछिन त रेस्ट गर्न पाए राम्रो हुन्थ्यो भन्ने कुरा हो। तर ब्रिज कोर्सले गर्दाखेरि मान्छेलाई एउटा मेन्टल प्रेसर छ होइन, सबैजना ब्रिज कोर्स गएको छन् म पनि जानुपर्छ, अथवा सबैको छोराछोरी ब्रिज कोर्स गएको छन् मेरो छोराछोरी पनि जानुपर्छ, अरूभन्दा कम किन हुने भन्ने एउटा प्रेसर डेभलप भएको छ कि। चाहे मन लागोस्, आवश्यकता होस् नहोस्, केही नबुझिकन ब्रिज कोर्स जाने भन्ने एउटा स्टेरियोटाइप जस्तो बनेको छ, जानै पर्ने। अब चाहिँ त्यो प्रेसरमा आएर चाहिँ ब्रिज कोर्स जानुपर्ने बाध्यता चाहिँ छैन है। आफूलाई त्यहाँ जान आवश्यक छैन जस्तो लाग्छ भने अरू गए भन्दैमा जानुपर्ने बाध्यता अब छैन। अर्को भनेको मल्टिपल अल्टरनेटिभ्स हुन्छ अब हामीसँग। पहिला हामीसँग अल्टरनेटिभ हुन्थेन, एसईई पास गर्यो अब के गर्ने, ब्रिज कोर्स जाने भर्ना गर्ने। तर अब भने बल्ल हामीले दिमाग लगाउनु पर्ने हुन्छ, अब हामीले सोच्नुपर्ने हुन्छ थुप्रै अल्टरनेटिभ मध्ये के म घुम्न जाऊँ कि, केही कुरा सिकौँ कि, कुनै पार्ट टाइम जब नै पो गरौँ कि, होइन घरमा बसेर पढौँ कि, जे मन लाग्छ त्यो अब हाम्रो आफ्नो इच्छाको कुरा हुन्छ कि। अरूले गरेको छन् मैले पनि गर्नुपर्छ भन्ने छैन। हामीसँग मल्टिपल अल्टरनेटिभ छन् जसमा आफूलाई के ठिक लाग्छ त्यो गर्न पाइन्छ। मन नलागी नलागी गर्नुपर्छ भन्ने केही पनि छैन, आफूलाई जे ठिक लाग्छ त्यही गर्ने। र अर्को एस्पेक्ट भनेको spend time with family, friends and explore new place। नयाँ ठाउँ घुम, फ्यामिलीसँग साथीहरूसँग टाइम स्पेन्ड गर, क्रिकेट फुटबल के खेल्न मन लागेको होला, आजसम्म आफूले आफूलाई बाँधेर राखिरहेको थियो, अब त्यो कुराहरूमा एक्सप्लोर गर। अहिले नगरे कहिले गर्ने र? अब यो कुराहरू ब्रिज कोर्स भएको भए सायद ब्रिज कोर्स जानुपर्छ भन्ने कुराले हामी गर्न पाउँथेनौँ होला, तर अब चाहिँ हामी फ्री भयौँ, अब हामीलाई आफूलाई जे मन लाग्छ त्यो गर्न हामीलाई पाउँछौँ। र अर्को छ लर्न न्यू स्किल्स। अब स्किल सिक्नु छ भने यही हो टाइम। फेरि स्किल सिक्नु छ भने होइन, यदि मैले भनेको मान्छ भने चाहिँ स्किल सिक, केही न केही सिक। यो यत्रो टाइम छ, 3 महिनाको टाइम भनेको त it is huge के। यत्रो टाइममा त तिमी जुनसुकै स्किल जिरोबाट स्टार्ट गर्छौ भने पनि 3 महिनासम्म त केही न केही हुन्छ हुन्छ। अब कस्तो स्किल सिक्ने भन्दाखेरि तिमीले म्युजिक सिक्न सक्छौ, एउटा सबैभन्दा राम्रो कुरो। त्यस्तै गरी तिमीले कुनै IT skills, video editing, graphic designing, web development जेसुकै सिक्न सक्छौ। एकदम डिमान्ड छ यो स्किलहरूको। भिडियो एडिटिङको यति धेरै डिमान्ड छ अहिलेको कन्टेक्स्टमा, तिमी इमेजिन पनि गर्न सक्दैनौ। त्यही भएर पछि टाइम पाउँदैनौ। अहिले तिमीले बेस बसाल्यौ भने पछि पनि कन्टिन्यू गर्न सक्छौ, तर पछि गएर स्टार्ट गर्छु जिरोबाट गर्छु भन्नलाई धेरै गाह्रो पर्छ। त्यही भएर 3 महिना भनेको त यसमा त जुनसुकै स्किल सिक्न सकिन्छ त। त्यही भएर यो अपर्च्युनिटीलाई चाहिँ मिस नगर है, कुनै न कुनै स्किल चाहिँ सिक। मैले भनेको अरू कुराहरू पनि गर, एक्सप्लोर गर, टाइम स्पेन्ड गर, कुनै गेमहरू खेल, क्रिकेट फुटबल सबै थोक गर, तर साथसाथै एउटा स्किल चाहिँ सिक। अहिले नसिकेदेखि कहिले सिक्ने त? र अर्को छ सेल्फ स्टडी। आजसम्म त तिमी टिचरले जे पढाउनु भयो त्यही पढेर आयो, तर सधैँभरि यसरी सम्भव हुँदैन। ठिक छ, 11 12मा पनि सिलेबस त टिचरले कभर गर्नु होला, त्यसपछि चाहिँ के त तिम्रो ब्याचलरमा त टिचरले सबै कुरा पढाउने भन्ने हुँदैन, फेरि पढाएर साध्य पनि हुँदैन। तिम्रो 11 क्लास, 12 क्लास, 9 10 क्लासमा जति कन्टेन्ट छ नि त्यो सबै त पछि ब्याचलरमा एउटै सेमिस्टरमा कम्पाइल हुन्छ। त्यति भास्ट हुन्छ ब्याचलरको, स्पेसल्ली इन्जिनियरिङ मेडिकलतिरको फिल्डमा। अनि एकैचोटि त्यो बेलामा तिमी आफैले सेल्फ स्टडी गर्नु पर्यो भने त झन् कताबाट स्टार्ट गर्ने, के गर्ने भन्ने हुन्छ नि। बरु अहिले बानी पऱ्यो भने।
तिमीलाई 3 महिनामा, ल सुरुको एक महिना त के हो के हो जस्तो लाग्ला, 2 महिनामा अँ बिस्तारै बानी पर्दैछ है भन्ने लाग्ला, 3 महिनामा तिमी पर्फेक्ट हुन्छौ होला। तर तिमी पछि ब्याचलरमा गएर ल सुरुवात गर्छु मैले भनेर एक महिना यत्तिकै, 2 महिना यत्तिकै, 3 महिना यत्तिकै गर्दा तिम्रो सेमिस्टरै सकिन्छ। के हो के हो भन्दै इक्जाम आउँछ, त्यसपछि यस्तै हुन्छ। त्यही भएर यो नै हो सेल्फ स्टडी गर्ने बानी बसाल्ने टाइम। सेल्फ स्टडी भनेको तिम्रो इन्ट्रान्सको लागि मात्रै हो भनेर नबुझ, यो भनेको तिम्रो लङ लाइफ टाइमको लागि एउटा हेबिट हो, एउटा स्किल पनि हो सेल्फ स्टडी गर्नु भनेको। ब्रिज कोर्स भएको भए तिमीलाई सेल्फ स्टडी गर्नु कुनै आवश्यक पनि हुन्थेन, त्यो भएपछि तिमी गर्थेनौ पनि। तर ब्रिज कोर्स नहुने बित्तिकै चाहिँ यदि तिमीलाई इन्ट्रेस्ट राम्रो गर्नु छ भने तिमीलाई बाध्यता छ, पढ्नै पर्छ र तिमीले पढ्छौ। सुरुको केही समय के हो के हो जस्तो लाग्ला, बिस्तारै बानी पर्दै जान्छ, कसरी पढ्ने, कहाँबाट पढ्ने, कहाँबाट खोजेर पढ्ने, कति पढ्ने भन्ने कुरा आफै बुझ्छौ। सो यसलाई एउटा च्यालेन्ज भन्दा नि एउटा अपर्च्युनिटीको रूपमा चाहिँ तिमीले हेर है। आफै सोच न एकचोटि, टिचरले पढाएको त सबै स्टुडेन्टको लागि हो नि त, त्यहाँ मध्येबाट तिमी कसरी फरक आउँछौ भन्ने कुरो हो नि त। त्यसको लागि चाहिँ केही आफैले गर्नु पर्यो नि। क्लासमा टिचरले 50 जनालाई पढाउँदा 50 जना उत्तिकै क्यापेबल भएर निस्किन्छ नि त? पक्कै निस्किन्न नि। त्यस पछाडिको त आफूमा के छ भन्ने कुराले म्याटर गर्ने होला नि त। हो, त्यसको लागि पनि तिमी आजदेखि नै आफूले आफूलाई कसरी इम्प्रुभ गर्ने, कसरी सेल्फ स्टडी गर्ने भन्ने कुरा चाहिँ सिक्न सक्छौ है त। सो यही थियो यसको पोजिटिभ र नेगेटिभ एस्पेक्ट। अब तिमी आफैले पनि कन्क्लुड गर्न सक्छौ। अब यसलाई तिमीले च्यालेन्जको रूपमा हेर्ने कि अपर्च्युनिटीको रूपमा हेर्ने भन्ने कुरा हो। कुनै कुरा तिमीलाई चित्त बुझ्दैन भने तिमीसँग दुईवटा अप्सन हुन्छ, एउटा भनेको त्यो कुरालाई चेन्ज गर्ने, अर्को भनेको त्यो कुरालाई एक्सेप्ट गर्ने। अब यो शिक्षा मन्त्रीको निर्णयलाई सायद तिमीले चेन्ज गर्न सक्दैनौ, त्यो भन्ने बित्तिकै हामीले एक्सेप्ट नै गर्नुपर्ने हुन्छ। र अब एक्सेप्ट गर्ने नै भनिसकेपछि अब यसको पोजिटिभ एस्पेक्टलाई मात्रै हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। नेगेटिभ एस्पेक्ट के के छ भन्ने कुरा हामी बिर्सेर जानुपर्ने हुन्छ। र कुरा रह्यो अब इन्ट्रान्स प्रिपेयर कसरी गर्ने त, मैले "How to crack entrance exam in Saint Xavier's" भनेर एउटा छुट्टै सेपरेट भिडियो बनाएको छु। अब फेरि त्यही सबै कुरा यसमा रिपिट त के गर्नु र? त्यसको लागि मैले डिस्क्रिप्सन बक्समा त्यो भिडियोको लिङ्क पनि राखिदिन्छु, तिमीले त्यहाँबाट नै हेर्न सकि नै हाल्छौ। के के पढ्ने, कसरी पढ्ने, कुन कुन च्याप्टर पढ्ने, कुन सब्जेक्टको कुन टपिक पढ्ने, मैले राम्रोसँग एक्सप्लेन गरेको छु। त्यसमा तिमीले सबै कुराको एन्सर पाउँछौ। अनि यदि तिमी अहिले एसईई दिँदैछौ या भर्खर दिएर सक्यौ, अब फर्दर स्टडी गर्दैछौ भने, चाहे तिमी जुनसुकै फ्याकल्टी भए पनि, अब तिम्रो लाइफको एउटा नयाँ पाटो खुलेको छ। पढाइ मात्रै सबै कुरा होइन भन्ने कुरा तिमीले अब बुझ्नुपर्ने हुन्छ। धेरै कुरा छ लाइफमा। आफूले आफूलाई कसरी ग्रो गर्ने, आफ्नो कन्फिडेन्स कसरी बिल्ड गर्ने, कम्युनिकेसन कसरी इम्प्रुभ गर्ने, कुन कुन स्किलहरू सिक्ने, अहिलेको हाई डिमान्डिङ स्किल के के छ, कसरी सिक्ने, कलेज पढ्दा पढ्दै कसरी फाइनेन्सियली ग्रो गर्न थाल्ने, कसरी पैसा कमाउने, साइड हसल कसरी गर्ने, यो सबै कुराकै लागि मैले यो च्यानल खोलेको र तिमी जस्तो स्टुडेन्टको लागि यो च्यानल सबैभन्दा बेस्ट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर यदि तिमी एकाडेमिक मात्रै नभएर self growth, personal growth, financial growth, सबै कुरामा ग्रो गर्न चाहन्छौ भने चाहिँ यो कुरामा जोडिराख भन्न चाहन्छु म। र यो भन्दा भन्दै यो भिडियोलाई चाहिँ अहिले यहाँ नै इन्ड गरौँ। See you soon in next video. Until then, keep learning, keep growing and stay productive. र यो भिडियो हेर्न चाहिँ नबिर्सिनु है त।